Hello everyone, today we are going to discuss about short story of class 11, God Sees the Truth But Waits. This short story is about the imprisonment of a man for a murder he didn't commit. यो छोटो कथामा चाहिँ एउटा व्यक्तिको कथा छ जो चाहिँ जेलमा परेको हुन्छ एउटा हत्याको आरोपमा जुन चाहिँ उसले गरेको हुँदैन। ल आउनुहोस् हेरौँ के छ यो कथामा। A young businessman Ivan Dmitrich Aksionov lived in Vladimir है। एउटा भ्लादिमिर भन्ने सहरमा चाहिँ आक्सियोनोभ बस्छ। He had two shops and a house of his own. उसको चाहिँ आफ्नै दुईटा दोकान र एउटा घर हुन्छ। अनि he was handsome, full of fun and very fond of singing. ऊ चाहिँ ह्यान्डसम हुन्छ होइन, अनि अलि मजाक गर्ने टाइपको हुन्छ, जिस्किने, र उसलाई चाहिँ गाना गाउन एकदमै मनपर्छ। अनि he used to drink a lot, but after he got married he gave up drinking. ऊ चाहिँ बिहे हुनुभन्दा अगाडि धेरै रक्सी खाने गर्थ्यो, तर जब उसले विवाह गर्यो, विवाह गरेपछि चाहिँ उसले रक्सी पिउन छोडिदियो। वान डे, एक दिन के हुन्छ भने Aksionov was going to the Nizhny fair. Aksionov चाहिँ एउटा मेला लागेको हुन्छ, त्यहाँ जाने तयारी गर्छ व्यापार गर्नको लागि है। अनि उसको वाइफले चाहिँ के भन्छ भने his wife warned him that she had a bad dream. उसले चाहिँ उसको पत्नीले चाहिँ के भन्छ भन्दा मैले एउटा नराम्रो सपना देखेको छु होइन। के भन्दा in her dream Aksionov returned from the fair with grey hair है। उसले चाहिँ उसको पत्नीले चाहिँ, आक्सिनोभको पत्नीले चाहिँ सपनामा के देखेको हुन्छ भन्दा आक्सिनोभ चाहिँ आफ्नो फुलेको कपाल लिएर घर फर्केको छ है। अनि यस्तो उनले सपना देखेकी हुन्छन्। अनि आक्सिनोभले चाहिँ के गर्छ, he ignored that dream and went to the fair. उसले त्यति साह्रो वास्ता गर्दैन, ए त्यस्तै हो होइन भन्छ, सपनाको कुरा विश्वास गर्नु हुँदैन भन्छ अनि अगाडि बढ्छ। अनि त्यसपछि के हुन्छ, on his half way he stayed in a hotel. जब ऊ आधी बाटोमा पुग्छ होइन, त्यहाँ चाहिँ अब एउटा रात परिसकेको हुन्छ, त्यसैले ऊ चाहिँ होटलमा बस्छ है, रात बिताउनको लागि होटलमा बस्छ। He met a businessman whom he knew. ऊ चाहिँ एउटा बिजनेसम्यानसँग भेट्छ त्यो होटलमा। त्यो अर्को बिजनेसम्यान पनि त्यही होटलमा रात बिताउनको लागि बसेको रहेछ। अनि जसले चाहिँ उसलाई चिन्दो रहेछ क्या, चिनजान रहेछ आपसमा। अनि Aksionov drank tea with him and shared the adjoining room. अनि के हुन्छ भन्दा आक्सिनोभले चाहिँ ऊ त्यो बिजनेसम्यानसँग चिया खान्छ र एउटा एडजोइनिङ रुममा चाहिँ दुवैजना सुत्छन् राति। एडजोइनिङ रुम भन्नाले कस्तो भन्दा मूल मेन ढोका चाहिँ, मेन डोर चाहिँ एउटा हुन्छ, तर रुम चाहिँ दुईवटा हुन्छ होइन। त्यो दुइटै रुमको चाहिँ एउटै ढोका हुन्छ, त्यसरी बुझ्न सक्नुहुन्छ। The habit of Aksionov was go early in the bed and wake early in the morning. अनि आक्सिनोभको चाहिँ के बानी हुन्छ भन्दा छिटै सुत्ने र छिटै उठ्ने, यो बानी हुन्छ। त्यसैले so he woke up early in the morning and he decided to continue his journey. अब ऊ छिटै उठ्यो, आफ्नो बानी छ उसलाई त होइन, त्यसैले ऊ छिटै उठ्यो र आफ्नो अब घोडासोडा निकालेर अब हिँड्यो होइन। उसले अब अर्को व्यापारीसँग चाहिँ अब सोधखोज त्यति साह्रो गरेन, अब त्यो त छिट्टै उठ्थ्यो होइन, अरू सुतिरह होलान् भनेर उसले कसैलाई डिस्टर्ब नगरी आफ्नो बिलसिल गरेर अनि गयो। त्यसले आफ्नो प्याकिङ गरेर आक्सिनोभ गयो। अनि त्यसपछि के भयो, on his way some soldiers came to him and began asking questions about him. अनि जब त्यो आफ्नो बाटोमै थियो, गइरहेको थियो होइन, कतै एकछिन आराम गर्नको लागि रोकेको थियो। अनि त्यतिखेर चाहिँ के हुन्छ भने ठ्याक्कै केही सोल्जर्सहरू चाहिँ, केही सिपाहीहरू चाहिँ त्यहाँ आउँछन् होइन। त्यसपछि उसलाई सोध्छन्, के सोध्छन्, तिम्रो नाम के हो, तिमी कहाँबाट आएको, तिमीले रात कहाँ बितायो होइन, यस्तो यस्तो क्वेसनहरू चाहिँ गर्न थाल्छन् उसलाई।
अनि according to them, another businessman was murdered. तिनीहरूको अनुसार चाहिँ के छ भने जुन अर्को बिजनेसम्यान थियो, जससित राति अब एडजोइनिङ रुममा आक्सिनोभ सुतेको थियो, त्यो चाहिँ त्यसको चाहिँ मर्डर भइसकेको थियो। They searched Aksionov's luggage and found blood stained knife. त्यो सिपाहीहरूले चाहिँ आक्सिनोभको जुन ब्याग थियो, सामानको ब्याग होइन, लगेज, त्यसलाई हेर्छन् र त्यसमा चाहिँ एउटा चक्कु भेट्छन् जसमा चाहिँ खुनको दागहरू थियो है, त्यस्तो भेट्छन्। अनि this evidence proved that Aksionov was murderer. यो प्रमाणले चाहिँ के साबित गर्छ भने आक्सिनोभ नै मर्डरर थियो। तर कहानी यहीँ सिद्धिँदैन, कहानी अझै बाँकी छ। Then he was imprisoned. त्यसपछि उसलाई जेलमा हालियो। त्यसपछि उसलाई जेलमा हालियो। अनि के हुन्छ, जेलमा हालेको बेला उसको वाइफ चाहिँ उसँग भेट्न आउँछ। His wife came to meet him and she reminded her dream. अनि उसको पत्नी चाहिँ उसँग भेट्न आउँछिन् र उनले चाहिँ आफ्नो जुन ड्रिम हेरेको थिइन् कपाल फुलेको, त्यो ड्रिम उनलाई फेरि याद दिलाउँछिन्। अनि त्यसपछि के भन्छन्, Then his wife asked him a question. त्यसपछि उनको पत्नीले चाहिँ आक्सिनोभलाई एउटा क्वेसन सोध्छिन्, Do you kill him? के तिमीले मारेको उसलाई? Tell me the truth. मलाई सच्चाइ बताऊ। आफ्नो पत्नीलाई पनि सच्चाइ बताउँदैनौ, के तिमीले नै मारेको हो त्यो व्यापारीलाई भनेर आक्सिनोभले भन्छ। सरी, आक्सिनोभको पत्नीले आक्सिनोभलाई सोध्छिन् होइन। यति गरेपछि आक्सिनोभको मनमा चाहिँ एकदम नराम्रो फिल हुन्छ। के भन्छ भने आक्सिनोभले, Aksionov began to weep and he said, "You also don't trust me?" आक्सिनोभले यो कुरा सुनेपछि के गर्छ भने आक्सिनोभ रुन थाल्छ है। अनि उसले भन्छ के तिमीलाई ममाथि विश्वास छैन भनेर भन्छ। अनि त्यसपछि then police officers took out his wife from there. अब धेरै बेर त बस्न दिँदैन नि त, बोल्न दिँदैन। त्यसपछि उसको पत्नीलाई चाहिँ, आक्सिनोभको पत्नीलाई चाहिँ पुलिस अफिसरहरूले जेलभन्दा बाहिर पठाइदिए होइन, जानु यहाँबाट भनेर। त्यसपछि he thought that even his wife didn't trust him, how can other people trust him? जब उसको पत्नीले त उसलाई विश्वास, अरू मान्छेहरूले त के विश्वास गर्थे र भन्ने आक्सिनोभलाई लाग्यो होइन। अनि then he didn't try to come out of that prison. त्यसपछि उसले चाहिँ त्यो जेलबाट कहिले पनि बाहिर आउने प्रयास गरेन र त्यसपछि उसको फ्यामिलीहरू पनि त्यहाँ आउन छोडे होइन, उसँग भेट्नको लागि आउन छोडे र सबैतिर यही विश्वास गर्न थाल्यो कि आक्सिनोभले नै सबै त्यो व्यापारीलाई चाहिँ मारेको हो भन्ने सबैलाई लाग्न थाल्यो यो घटनापछि। पछि के हुन्छ, then he shifted to the jail in Siberia. साइबेरियाको एउटा जेलमा उसलाई चाहिँ सिफ्ट गरिन्छ होइन, उता सारिन्छ। Aksionov spent 26 years in that jail. त्यो साइबेरियाको जेलमा चाहिँ लगभग 26 वर्ष चाहिँ उसले त्यहाँ बिताउँछ होइन। He was honest and intelligent, so everyone in the jail respect him होइन। जो पनि यो जेलमा चाहिँ उनलाई सबैले रेस्पेक्ट गर्थ्यो। Everyone called him grandpa. सबैले चाहिँ उसलाई ग्रान्डपा भनेर, हजुरबा भनेर आदर गर्थ्यो। After some times, one prisoner, Makar Semyonich, brought there because of some अनि incidents told by Makar, Aksionov discovered that Makar had killed that businessman. के हुन्छ भने केही समयपछि चाहिँ एउटा मकर सेम्योनिक भन्ने मान्छेलाई चाहिँ त्यो जेलमा, साइबेरियाको जेलमा ल्याइन्छ है। अनि त्यसपछि ऊ पनि भ्लादिमिरकै हुन्छ होइन। अनि कुरै कुरामा चाहिँ के हुन्छ भने केही कुराहरू चाहिँ मकर सेम्योनिकले यस्तो बताउँछ जस कारणले चाहिँ आक्सिनोभलाई विश्वास हुन्छ कि यसैले मारेको हो होइन, यही मान्छेले मकरले चाहिँ मारेको हो भन्ने कुरा आक्सिनोभलाई विश्वास हुन्छ। ठिक छ।
अनि he became angry but didn't say anything to Makar. मकरलाई केही पनि भन्दैन, रिस त धेरै उठिरहेको हुन्छ तर उसले केही पनि गर्दैन है। अनि के हुन्छ, One night Aksionov heard earth rolling sound. एक रात चाहिँ के हुन्छ भन्दा आक्सिनोभले चाहिँ केही तल चाहिँ जमिन मुनि चाहिँ जमिन मुनिबाट केही आवाज आएको उसले चाहिँ महसुस गर्छ, सुन्छ। He went out and saw Makar there. अनि आक्सिनोभ चाहिँ त्यहाँ जान्छ के रहेछ भनेर, तर त्यहाँ चाहिँ को हुन्छ, मकर हुन्छ। Makar told him not to tell anything about this. मकरले चाहिँ भन्छ यहाँको बारेमा केही पनि नभन्नु नि भनेर भन्छ होइन। Aksionov ignored him and went out of there. तर आक्सिनोभले केही बोल्दैन होइन, वास्तै गर्दैन त्यो मान्छेतिर, अनि त्यहाँबाट जान्छ। Next day soldier knew about the tunnel and they asked each and every prisoner but everyone denied. अनि सोल्जरहरूले चाहिँ सबैलाई सोध्छन् यो टनल कसले खनेको हो, तर कोही पनि त्यहाँ बोल्दैन, मैले होइन मैले होइन सबैले भनिरहेको हुन्छ होइन। अनि at last soldiers asked to the Aksionov to tell the truth, but he said he can't tell the name of that person. Then matter closed. लास्टमा चाहिँ सोल्जर्सहरूले आक्सिनोभलाई सोध्छन्, किनभने आक्सिनोभले कहिले पनि झुटो बोल्दैन थियो होइन। अनि तर उसले चाहिँ के भन्छ भने म चाहिँ त्यो मान्छेको नाम भन्न सक्दिनँ भनेर भन्छ आक्सिनोभले। यति भनेपछि त्यो म्याटर त्यहीँ क्लोज हुन्छ। सोल्जर्सहरूले पनि त्यत्रो अब आक्सिनोभले भनिदिइसकेपछि अरू उनीहरूले पनि बल गर्न सकेनन् र अब पत्ता लगाउने ठाउँ पनि थिएन होइन। त्यसकारण उनीहरूले चाहिँ त्यो म्याटरलाई त्यहीँ छोडिदिए। अनि के हुन्छ, in the evening Makar went to Aksionov and thanked him. अनि साँझ पख चाहिँ के हुन्छ, मकर चाहिँ त्यहाँ आक्सिनोभको रुममा जान्छ होइन, र उसलाई गएर thank you भन्छ। अनि he felt guilty about the murder and asked the Aksionov to forgive him. ऊ चाहिँ अब जुन उसले हत्या गरेको थियो जुन त्यो बिजनेसम्यानको, अनि त्यसप्रति चाहिँ ऊ अब गिल्टी महसुस गर्न थाल्छ है, अलिकति दुःख महसुस गर्न थाल्छ होइन, अनि लज्जा महसुस गर्न थाल्छ, पछुतो महसुस गर्न थाल्छ। अनि उसले चाहिँ आक्सिनोभसँग माफी माग्न थाल्छ है। अनि Makar also said that he would confess to the court and Aksionov would be free from the jail. मकरले चाहिँ के भन्छ, म कोर्टमा गएर आफ्नो गल्ती, आफूले गरेको हत्या स्वीकार्छु र आक्सिनोभ तिमी यहाँबाट फ्री हुन्छौ होइन, तिमी चाहिँ यहाँ जेलबाट बाहिर जान पाउँछौ भनेर भन्छ मकरले। But Aksionov didn't want to go out from the prison because his wife was dead and his children didn't know him. अब के हुन्छ, तर आक्सिनोभ चाहिँ त्यहाँबाट जान चाहँदैन, किनभने उसको वाइफ चाहिँ मरिसकेको हुन्छ है, उसको वाइफ चाहिँ मरिसकेको हुन्छ र उसको अब बच्चाहरूले चाहिँ उसलाई चिन्दैन थियो है, किनभने धेरै लामो समयदेखि त देखेकै थिएन उसलाई होइन। त्यसैले he wanted to wait for his last hour in the jail. अनि ऊ चाहिँ आफ्नो अन्तिम समयसम्म पनि त्यही जेलमै आफ्नो प्राण त्याग्न चाहन्थ्यो, किनभने बाहिर त अब उसलाई चिन्ने होइन, आफ्नो परिवार भन्ने त अब कोही पनि थिएन है। त त्यही पनि however Makar confessed his crime. When the order for Aksionov's release came, he was already dead in the jail. तर मकरले चाहिँ कन्फेस गरिदिन्छ होइन, उसले आफ्नो गल्ती चाहिँ स्वीकारिदिन्छ कोर्टको अगाडि। तर जब उसलाई रिहाईको जुन बाहिर निकाल्ने हुन्छ नि, गल्ती यसको आक्सिनोभले मर्डर गरेको होइन, गलत आरोपमा फसाइएको रहेछ, लु अब उसलाई यहाँबाट चाहिँ निकाल्दा हुन्छ भन्ने जुन आएको थियो एउटा रिलिज लेटर हुन्छ होइन, नोटिस भनौँ न, जब त्यो आयो कोर्टबाट त्यतिखेरसम्म त ऊ जेलमै मरिसकेको थियो है। हेर्नुहोस्, अब यो कथाले के हामीलाई शिक्षा दियो भन्दा भगवान्ले सच्चाइ देख्नुहुन्छ है। भगवान्ले सच्चाइ देख्नुहुन्छ, सच्चाइमा साथ दिनुहुन्छ, तर he waits, तर उहाँ पर्खिनुहुन्छ है भन्ने कुरा चाहिँ यस कथाबाट लेखकले दिन खोजेका छन्। आशा छ हजुरहरूले बुझ्नुभयो होला। बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।